नेपाल शिक्षक महासंघले सरकारप्रति विश्वास गर्ने ठाउँ नभएको भन्दै आन्दोलन जारी राखेका छन्। हिउँदे अधिवेशनबाट शिक्षा ऐन नआए पनि अध्यादेशबाट ल्याउनु पर्ने अडान राखेका छन्। वार्तामा बोलाए पनि सरकारप्रति विश्वास नभएको भन्दै शिक्षकहरू आन्दोलनमा उत्रेका हुन्। शिक्षकहरूका माग सम्बोधन गर्ने भन्दै सरकारले वार्तामा बोलाएको छ। शिक्षकले भने यस्ता वार्ता कति भए भए, तर सरकारले आश्वासन मात्र राख्ने गरेको बताएका छन्।
धेरै पटक सरकारसँग सम्झौता गरेका छौँ, ती सम्झौतालाई कार्यान्वयन गर भनेर हामी सडकमा आएका हौँ। फेरि पनि उसँग कुनै सम्झौता छैन। सरकारले वार्तामा किन बोलाउने? यस्ता वार्ता त हाम्रो धेरै पटक सरकारसँग भइसके। विगत धेरै वर्ष अगाडिदेखि 2075 सालदेखि अहिलेसम्म वार्तै वार्तामा छौँ। अनि ती वार्ताहरूलाई, ती भएका सहमतिहरूलाई, द्विपक्षीय सहमतिहरूलाई कार्यान्वयन गराउनु पर्ने राज्यले जतिसक्दो छिटो शिक्षा ऐन ल्याउनु पर्नेमा त्यसमा सरकार एकदम उदास देखियो। त्यसैले हामी नगएको, हामी वार्ता गर्दैनौँ।
वार्ता त हामीले पटक पटक वार्ता गऱ्यौँ, हामीले सडक आन्दोलन गऱ्यौँ, सरकारले वार्तामा बोलायो, वार्ता गऱ्यौँ, सरकारले वार्ता मात्रै गर्यो, सम्झौता मात्रै गर्यो पहिलाका कामहरूलाई, मागहरूलाई, तर अहिलेसम्म कार्यान्वयन गर्न सकेन। त्यसैको लागि हामीले यही रोडबाट ऐन र ऐनमा जब पहिला शिक्षकसँग वार्ता गरेर सम्झौता गरेको थियो नि, ती कुराहरू सबै ल्याउनको लागि आज हामी सडकमा आएका छौँ।
शिक्षकहरूले अन्यायमा परेको दुखेसो गरेका छन्। 20 वर्षसम्म पनि एउटै दर्जामा रहेर काम गर्दै आएको शिक्षकहरूको दुखेसो छ। उनीहरूले कि त सडकमै बितिन्छ कि हारिन्छ भन्दै अन्तिम लडाईँ लड्ने जिकिर गरेका छन्।
र शिक्षामा भएका विकृति विसङ्गतिहरू हटाएर शिक्षालाई व्यवहार उपयोगी बनाउने, शिक्षालाई समय सान्दर्भिक बनाउनको लागि शिक्षा ऐनको आवश्यकता हो। तर राजनीतिक दलहरूले, सरकारले यसको चाहिँ नजरअन्दाज गरेर शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा पनि यत्रो लामो समयसम्म शिक्षा ऐन नलाएपछि बाध्य भएर हामी शिक्षकहरू सडकमा आउन बाध्य भएका।
शिक्षकका समस्याहरू थुप्रै छन्, किनभने हामी बाल विकास शिक्षकहरू विगत 20औं वर्षदेखि न्यून तलबमा काम गरिराखेका छौँ। सरकारले दिनुपर्ने न्यून तलब पनि, पारिश्रमिक पनि हामीलाई दिएको छैन र त्यसमा पनि के छ भने बाल विकास शिक्षकहरूलाई दरबन्दीमा लगेको छैन, विद्यालय संरचनामा राखेको छैन।
होइन, यो त सरकारको चाहिँ नाटक हो, नौटङ्की। किनभने हामीले योभन्दा अगाडि चाहिँ 3 पटकसँग सरकारसँग सम्झौता गरेका छौँ। अहिले हाम्रो नयाँ माग के पनि छैन। त्यो 3 पटक सरकारले गरेको सम्झौतालाई चाहिँ हुबहु कार्यान्वयन गरेर नयाँ चाहिँ 2028 सालको चाहिँ शिक्षा ऐनको खारेजी र नयाँ शिक्षा ऐन जारी होस्। त्यो पनि फेरि हामीले चाहिँ हामी शिक्षकको हकहितको लागि मात्रै होइन, विद्यालय, विद्यार्थी र अभिभावक मैत्री चाहिँ शिक्षा ऐन जारी होस् भन्ने मात्रै माग हो। यो वार्ता गरिराख्नु त जरुरै छैन नि।
लगातारको आन्दोलनका कारण सडक अस्तव्यस्त बनेको छ। सवारी साधनको लामो जाम छ। सरकारले शिक्षकहरूलाई जतिसक्दो चाँडो विद्यालयमा अध्यापन गर्ने बाटो सिर्जना गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।